ओके, फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो एसइओ मिनी सिरिजमा र हामी लगभग बिचतिरबाट अन्त्यतिर जाँदैछौँ। अझै पनि धेरै चिज सिक्न बाँकी नै छ, तर हामी एसइओ अडिटको युनिट अन्तर्गतको हामी अन्तिम भिडियोमा छौँ र यस भिडियोमा हामी कुरा गर्नेछौँ ब्याकलिङ्क अडिटको बारेमा। सो के हो ब्याकलिङ्क अडिट भन्ने कुरा बुझ्नुभन्दा पहिला बुझ्नु जरुरी छ ब्याकलिङ्क भनेको के हो। सो ब्याकलिङ्क भनेको चाहिँ कुनै पनि एक्सटर्नल वेबसाइटबाट तपाईँको वेबसाइटमा पोइन्ट गरेको लिङ्क है, र एसइओ वर्ल्डमा चाहिँ ब्याकलिङ्कलाई एज अ भोटको रूपमा पनि काउन्ट हुन्छ। भनेपछि एउटा समयमा चाहिँ के पनि चलन थियो भने, कुन प्र्याक्टिस थियो भनेदेखि जति धेरै ब्याकलिङ्क भयो त्यति साइट ऱ्याङ्किङ धेरै हुन्थ्यो, तर त्यसको पनि मान्छेहरूले एक्सप्लोइट गर्न थालेर अनावश्यक लिङ्कहरू क्रिएट गरेको कारणले गर्दाखेरि पछि त्यो चाहिँ गुगलले अप्टिमाइज गर्दै लगेर अब एकदमै रिलेभेन्ट ब्याकलिङ्क हाई अथोरिटी साइट्सहरूबाट आएको ब्याकलिङ्कलाई चाहिँ भ्यालु दिने, त्यसपछि लो अथोरिटीबाट आएकोलाई चाहिँ पेनलाइज गर्ने पनि चलन अहिले चाहिँ प्र्याक्टिसमा छ। सो एगेन ब्याकलिङ्कले चाहिँ एज अ भोटको जस्तो काम गर्छ। सो जति क्वालिटी भोट तपाईँको वेबसाइटमा छ तपाईँको ऱ्याङ्किङ चाहिँ त्यही अनुसार हुन्छ। त्यसलाई भन्नुपर्दाखेरि चाहिँ लेट्स चाहिँ मेरो बारेमा म चाहिँ रामबाबु चाहिँ एकदम राम्रो एसइओ सिकाउँछ भनेर कुनै बाटोमा हिँड्ने बटुवाले भनिदिनु र रामबाबुले चाहिँ राम्रो एसइओ सिकाउनुहुन्छ भनेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भनिदिनुमा फरक पर्छ। सो कसले भनिरहेछ, कसले रिफरेन्स दिइरहेछ भन्ने कुरा चाहिँ यसले चाहिँ भोटिङ चाहिँ त्यसरी चाहिँ अब अथोरिटीहरू बिल्ड हुन्छ। अनि ट्रस्टेड साइटबाट जति ब्याकलिङ्क पायो त्यति तपाईँको ऱ्याङ्किङमा चाहिँ इम्प्रुभ गर्छ। सो एगेन अनपेज एसइओबाट चाहिँ कन्टेन्टहरूबाट हामीले जे जति काम गर्यो त्यो चाहिँ हामीले रिलेभेन्सीको लागि काम गरेको भनेको चाहिँ यो पिस अफ कन्टेन्ट चाहिँ यो टपिकको लागि रिलेभेन्ट छ, यो टपिकको लागि चाहिँ इन्डेक्स गर्दा हुन्छ भनेर हो होइन। अनि ब्याकलिङ्कले चाहिँ अथोरिटी बिल्ड गरेर के हुन्छ भने यो टपिकको लागि चाहिँ यो चाहिँ एकदम अथोरिटिभ छ, यसलाई चाहिँ माथि ऱ्याङ्क गर्नुपर्छ भन्ने सिग्नल चाहिँ गुगललाई जान्छ। So let's get started. केही नोट्सहरू छ अनि म तपाईँलाई केही टुल्सहरू चलाएर देखाउने छु ब्याकलिङ्क अडिटको लागि, अनि त्यसलाई तपाईँले फलो गरेर सुरुवात गर्न सक्नुहुन्छ। Let's get started now. So first thing is first है, तपाईँहरूले यो चिजबाट चाहिँ सुरु गर्नुहोला। एउटा एकदम फेमस छ ब्याकलिङ्क अथवा एसइओ वर्ल्डमा, don't build links build relationships भनेको तपाईँले चाहिँ लिङ्क बिल्ड गर्नुभन्दा पनि रिलेसनसिप बिल्ड गर्नु किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। तर त्यतातिर फेरि म आउने नै छु। Let's get started. So backlink भनेको इनबाउन्ड लिङ्क अथवा इन्कमिङ लिङ्क पनि भनिन्छ अथवा वान वे लिङ्क पनि भनिन्छ। त्यसपछि चाहिँ एउटा अर्को वेबसाइटबाट तपाईँको वेबसाइटमा लिङ्क गरेर कुनै पनि क्रस डोमेनमा, क्रस साइट्सहरूमा भएको लिङ्कहरूलाई ब्याकलिङ्क भनिन्छ। So basically they are vote, मैले अघि भनिहालेँ। अब हामी ब्याकलिङ्क अडिटको कुरा गर्दैछौँ है। ब्याकलिङ्क अडिटको हाम्रो गोल चाहिँ के हो त, किन ब्याकलिङ्क अडिट गर्ने त भन्दाखेरि चाहिँ ओभर the time चाहिँ हाम्रो साइटले गुड लिङ्क पाउँदा पाउँदै कहिलेकाहीँ ब्याड लिङ्कहरू, टक्सिक ब्याकलिङ्कहरू पाइरहेको हुन्छ है। टक्सिक ब्याकलिङ्कहरू यो चिजहरूलाई चाहिँ हटाउने हाम्रो, जसले गर्दाखेरि चाहिँ हाम्रो साइटको ओभरअल एसइओ हेल्थ चाहिँ इम्प्रुभ हुन्छ। त्यसले गर्दा टक्सिक ब्याकलिङ्कहरू पत्ता लगाएर हटाउनको लागि युज गरिन्छ ब्याकलिङ्क अडिट। अर्को भनेको चाहिँ नयाँ अपर्च्युनिटीहरू, ब्याकलिङ्क अपर्च्युनिटीहरू के के छ त है भनेको कम्पिटिटरहरूले कताबाट ब्याकलिङ्कहरू पाइरहेको छन् त्यसलाई पत्ता लगाउने अनि आफूले पनि ब्याकलिङ्क पाउन ट्राई गर्ने, अनि पोटेन्सियल रिलेभेन्ट साइटहरू के छन् जसले हामीलाई मेन्सन गरिरहेछन् त्यो पार्टहरूमा पनि कुरा गर्नलाई चाहिँ हेल्प गर्छ। त्यसपछि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले राम्रो ब्याकलिङ्कहरू पाइरहेको हुन्छ तर हाम्रो पेज चाहिँ ब्रेक भइरहेको हुन्छ हाम्रोमा, सो ब्रोकन ब्याकलिङ्क भनेर भनिन्छ। त्यस्तो केसमा चाहिँ हामीले त्यो फिक्स गरेर त्यो बाहिरबाट आइरहेको ब्याकलिङ्कलाई कसरी चाहिँ फेरि आफ्नो बेनिफिटको लागि युज गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। सो एगेन यहाँ लेखेको छ backlink correlates with the ranking more than any other factor. ऱ्याङ्किङको लागि सबभन्दा इम्पोर्टेन्ट नम्बर वान फ्याक्टर भनेको ब्याकलिङ्क हो। सो अब आएका छौँ don't build links build the relationship भनेर भनेको छु। एगेन लिङ्क बिल्ड गर्नलाई धेरै नगर्नुहोस्, तर सकेसम्म जति पनि साइट्सहरूबाट तपाईँ ब्याकलिङ्क पाउन चाहनुहुन्छ उनीहरूसँग तपाईँले चाहिँ रिलेसनसिप बिल्ड गर्नुभयो भने चाहिँ सबभन्दा बेटर हो। त्यसले गर्दाखेरि सबैसँग रिलेसनसिपहरू बिल्ड गर्नु भने एउटा नेटवर्क हुन्छ, नेटवर्क भने तपाईँलाई ब्याकलिङ्कहरू पाउन सजिलो हुन्छ ओभर the time. त्यसको बारेमा पछि रिसर्च गर्दै गर्नुहोला। ओके, सो डिफ्रेन्ट सोर्सेसहरूबाट सबैभन्दा धेरैभन्दा धेरै ब्याकलिङ्कहरू कसरी पाउने भन्दाखेरि चाहिँ त्यसको लागि एसइएमरस टुलमा चाहिँ एउटा सजेसन छ, अप्सन आउँछ। त्यसले चाहिँ कम्पिटिटरहरूले कुन साइजबाट ब्याकलिङ्क पाइरहेको छन् भनेर चाहिँ उसले सजेस्ट गरिदिन्छ अनि तपाईँले त्यो फलो गरेर उहाँहरूलाई रिच आउट गरेर चाहिँ तपाईँले लिङ्क पाउन पनि सक्नुहुन्छ। तर एगेन तपाईँको कन्टेन्ट क्वालिटी हाई हुनुपर्छ, नत्र कसैले ब्याकलिङ्क दिँदैन। किनभने लो क्वालिटी कन्टेन्ट भएकोलाई तपाईँ आफै ब्याकलिङ्क दिनुहुन्न, तपाईँले किन अरूले ब्याकलिङ्क दिने? So try to maintain standard for your website. अनि त्यसमा चाहिँ अब रिफरिङ डोमेन्स भनेर भन्छ न्यू होइन। तपाईँले यसो हेर्दै जाँदाखेरि डिफ्रेन्ट टुल्सहरूमा चाहिँ तपाईँले रिफरिङ डोमेन्सहरू देख्नुहुन्छ। रिफरिङ डोमेनको ब्याकलिङ्क, तपाईँको ब्याकलिङ्कको लागि चाहिँ एउटै डोमेनबाट पनि मल्टिपल ब्याकलिङ्क्सहरू पाइरहनु भएको हुनसक्छ। सो डोमेन चाहिँ अलि धेरै इम्पोर्टेन्ट हो, कतिवटा डोमेनहरूबाट ब्याकलिङ्कहरू पाइरहनु भएको छ, रिफरिङ डोमेनहरू कुन कुन छ भन्ने कुराहरू। अनि कहिलेकाहीँ तपाईँको नयाँ ब्याकलिङ्कहरू प्राप्त भइरहेको हुन्छ, त्यो चिजहरू हेर्नु पऱ्यो, त्यो टक्सिक छ कि छैन तपाईँले एनालाइज गर्नु पऱ्यो होइन, नयाँ ब्याकलिङ्कहरू के के छ। लस्ट भनेको कहिलेकाहीँ तपाईँको ब्याकलिङ्क हटाइदिरहेको हुनसक्छ मान्छेले आफ्नो कन्टेन्टबाट, तपाईँको लिङ्कलाई ब्रेक गरिदिरहेको हुन्छ, त्यो चाहिँ लस्ट भनेर देखिरहेको हुन्छ। त्यस्तो केसमा उनीहरूलाई रिच आउट गरेर फेरि त्यो लिङ्क राख्न लाउने, त्यस्तो कामहरू गर्नुपर्ने। सो ब्याकलिङ्कको काम गर्दाखेरि मेनली तपाईँले रिलेसनसिप बिल्ड गर्ने, तपाईँले डिफ्रेन्ट एकदमै धेरै कम्युनिकेसन गर्नुपर्ने हुन्छ होइन मान्छेहरूसँग। तपाईँको टक्सिक लिङ्क छ भने हटाइदेऊ भनेर इमेल पठाउनु पर्ने हुन्छ, ए तपाईँलाई राम्रो लिङ्क चाहिएको छ भने मेरो लिङ्क राखिदेऊ भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ नेगोसिएसन गर्नुपर्ने हुन्छ, कतिपय कुरामा अलिकति पे गर्नुपर्ने हुन्छ, सर्टेन डलर्स लिङ्क दिनुहोस् भनेर होइन। So there are lot of relationships going on है। त्यसले गर्दाखेरि टेक्निकल पार्टभन्दा पनि यहाँ चाहिँ रिलेसनसिपको कुराहरू चाहिँ धेरै आउँछ। ओके, सो लिङ्कमा चाहिँ फेरि लिङ्क टाइपको बारेमा अलिकति कुरा गरिदिन चाहन्छु। लिङ्कहरू यहाँनिर तपाईँको फलो अथवा do follow भन्ने लिङ्क्स हुन्छ, त्यसमा चाहिँ कुनै एट्रिब्युट राख्नु पर्दैन, डिफल्ट लिङ्क चाहिँ फलो do follow link हो होइन। त्यो बाहेक कहिलेकाहीँ चाहिँ मान्छेले नो फलो लिङ्कहरू राखिदिरहेको हुन्छ नि, जस्तो सोसियल मिडियामा तपाईँले लिङ्कहरू सेयर गर्नुभयो भने नो फलो एट्रिब्युट आइरहेको हुन्छ, कतिपयले ब्याकलिङ्क रिफरेन्स दिनुपर्दा नो फलो भनेर दिइरहेको हुन्छन्। अर्को स्पोन्सर, कसैले त पेड कन्टेन्टहरू चाहिँ राखिदिरहेको छन् आफ्नो साइटमा, अरूको पेड कन्टेन्ट, अनि त्यहाँबाट चाहिँ लिङ्क चाहिँ उसको साइटमा पोइन्ट हुन्छ भने विशेष गरी अनलाइन खबरमा तपाईँले विज्ञापनहरू देख्नुहुन्छ, क्लिक गर्दा अन्तर्जानीहरू, त्यो पार्टहरू चाहिँ स्पोन्सर लिङ्क्सहरू भयो। अनि युजिसी भने युजर जेनेरेटेड कन्टेन्ट, जस्तो स्पेसली कमेन्ट्स, फोरमहरूमा कमेन्ट्सहरू भइरहेको हुन्छ, त्यस्तो चिजहरूलाई चाहिँ युजर जेनेरेटेड कन्टेन्ट भन्छ। अनि त्यहाँबाट चाहिँ लिङ्कहरू कहीँ पोइन्ट भइरहेछ भने त्यसलाई चाहिँ युजिसी भन्ने अर्को एउटा टाइप हुन्छ। यो चाहिँ नयाँ रिसेन्टली इन्ट्रोड्युस गरेको है। ओके, सो अब छ get rid of toxic backlinks. अब टक्सिक ब्याकलिङ्क्स पत्ता लगाएर चाहिँ हामीले हटाउनु पर्ने हुन्छ, त्यो पार्टमा म कुरा गर्न चाहन्छु। त्यसको लागि तिनवटा टुलहरू मैले यहाँ सजेस्ट गरेको छु होइन, लिङ्क अडिटको लागि। मोजको लिङ्क एक्सप्लोरर, एसइएमरसको ब्याकलिङ्क टुल, अनि त्यसपछि सर्च कन्सोल है। सर्च कन्सोलबाट पनि तपाईँले लिङ्कहरू चाहिँ हेर्न पाउनुहुन्छ। ओके, अब यसरी चाहिँ हामीले लिङ्कहरूको स्ट्याटसहरू चाहिँ हेर्नलाई चाहिँ यो तिनवटा टुल युज गर्न सक्छौँ। तपाईँले पे गरेर चलाउनु भयो भने अझ धेरै भ्यालु छ, नत्र फ्रीमा पनि तपाईँले यो दुईवटा टुल चलाउन पाउनुहुन्छ। अभियसली त्यो तिनटै टुल चलाउन पाउनुहुन्छ। सो म त्यसमा कर्सर चाहिँ आउने नै छु। अनि त्यसपछि हामी अन्तिममा चाहिँ के गर्छौँ भने यदि हामीसँग अब चाहिँ टक्सिक लिङ्कहरूको लिस्ट छ भने त्यसलाई कसरी डिजेबल गर्ने भन्ने कुराहरू त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यसमा पनि हामी आउने नै छौँ। सो म अब अर्को स्क्रिन सेयर गर्छु अनि त्यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ डिफ्रेन्ट टुल्सहरूको इन्टरफेसहरूको बारेमा अलिकति जानकारी गराउँछु, जसलाई चाहिँ तपाईँले फलो गरेर चाहिँ ब्याकलिङ्क अडिट अलिकति गर्न सक्नुहुन्छ। Okay, let me share my screen again, different window. Okay, so मेरो टेस्ट साइटमा चाहिँ ब्याकलिङ्कहरू अहिले छैन, त्यसले गर्दाखेरि चाहिँ मैले अर्को टुल वान अफ the क्लाइन्टको कुनै एउटा डोमेनलाई नै लिइरहेको छु। उहाँ भने धेरै पुरानो समयदेखि मसँग काम गर्दै आउनुभयो क्लाइन्टमा। ओके, bakersol.com.au। यसको मैले ब्याकलिङ्क अडिटको लागि तपाईँले एसइएमरसमा तपाईँको प्रोजेक्ट हुन्छ है, प्रोजेक्ट्समा चाहिँ तपाईँले प्रोजेक्ट कतिजनाले एसइएमरस चलाउनु भयो I'm not sure, तर यहाँनिर तपाईँले प्रोजेक्ट्समा गइसक्नु भइसकेपछि चाहिँ ब्याकलिङ्क अडिट भन्ने एउटा अप्सन हुन्छ है। ब्याकलिङ्क अडिटमा गइसक्नु भइसकेपछि तपाईँले सेटअप गर्नुपर्ने हुन्छ, सर्च कन्सोल एक्सेस दिनुपर्ने हुन्छ एसइएमरसलाई, अनि त्यसपछि उसले तपाईँको लिङ्क प्रोफाइल एनालाइज गर्न सक्छ। र यहाँ हेर्नुभयो भने 16% लिङ्क चाहिँ टक्सिक छ, 20% लिङ्क पोटेन्सियली टक्सिक छ र 64% लिङ्क चाहिँ नन टक्सिक छ। र गोल भनेको जहिले पनि ग्रिन बार चाहिँ सकेसम्म धेरै एरिया कभरेज गरोस् भन्ने कुरा हो। Let's go to full report. के रहेछ यहाँ तपाईँलाई इन्स्ट्रक्सन्सहरू छ। अब यहाँनिरबाट आएको छ। अब यसरी हरेक डोमेनको यहाँ टक्सिक स्कोर देखाउँछ एसइएमरसमा। सो 83 भनेको तपाईँको 60 भन्दा माथि टक्सिक स्कोर भयो भने त्यसलाई हटाउनु भन्छ। सो यो लिङ्कहरू चाहिँ हामीले चाहिँ हटाउनु पर्ने हुन्छ है। यहाँबाट आइरहेको छ, यो पार्टमा गएर यो लिङ्कहरू हटाउनु पर्ने हुन्छ। यहाँबाट लिङ्क आइरहेको छ, यसबाट हटाइदिनु पर्ने हुन्छ होइन। यसरी चाहिँ तपाईँले ब्याकलिङ्क्सहरू चाहिँ हटाइदिनुपर्छ, टक्सिक स्कोरहरूबाट भएको ब्याकलिङ्क चाहिँ हटाउनु पर्ने हुन्छ। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने 45देखि 59 यो चाहिँ पोटेन्सियली टक्सिक हो, त्यसले गर्दा रिभ्यू गर्नुहोस् है।
साँच्चीकै स्प्याम हो कि होइन रिभ्यू गर्नुहोस्। यदि तपाईँलाई केही भ्यालु आइरहेछ भनेदेखि नहटाउनुहोस्, होइन स्प्यामै हो भनेदेखि मात्र हटाउनुहोस्। भनेको त्यो चाहिँ कुन डोमेन हो, तपाईँले डोमेन मात्र लिस्ट गर्नुभए पनि हुन्छ। र फर्स्ट थिङ भनेको चाहिँ ब्याकलिङ्क चाहिँ तपाईँले मेसेज गरेर नै यो साइट ओनरलाई रिच आउट गरेर नै यो लिङ्क चाहिँ प्लिज हटाइदिनु, यसले चाहिँ मेरो एसइओ हार्म गरिरहेछ भनेर चाहिँ भन्ने हो होइन। अनि जस्तो यसलाई चाहिँ मैले चाहिँ अब डिलिटै गर्ने भनेर चाहिँ गरेँ, टु रिमुभ भनेर चाहिँ पठाइदिएँ मैले। अब यसरी तपाईँले टु रिमुभ भनेर पठाउनु भइसकेपछि तपाईँको यहाँनिर एउटा अप्सन छ रिमुभ भन्ने, त्यहाँ चाहिँ तपाईँको यहाँ आउँछ। अनि यहाँबाट तपाईँले मेसेज पठाउन पाउनुहुन्छ है, उहाँहरूको कन्ट्याक्टहरू हेरेर चाहिँ सेन्ड इमेल भन्ने हुन्छ। अनि उनीहरूको इमेल पत्ता लगाएर तपाईँले यस्तो खालको मेल कि यहाँ मेसेज टेम्प्लेट दिएको हुन्छ एसएमएसमा, हेलो I am working. अब यसलाई अलिकति आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ है। अनि यो इमेल पठाउन सक्नुहुन्छ र यो लिङ्कमा रेस्पोन्स आउन तपाईँलाई टाइम आउँछ, कुनै पनि बेला रिच आउट गर्दाखेरि चाहिँ त्यसले गर्दा अलिकति पेसेन्स चाहिँ चाहिन्छ ब्याकलिङ्कमा काम गर्दाखेरि चाहिँ। सो सबकी बास बस की बात नहीं है, जो पेसेन्स, जसमा पेसेन्स छ उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ ब्याकलिङ्कमा, नत्र भनेदेखि कोही कोही चाहिँ ए रेस्पोन्सै आउँदैन भनेर पनि फ्रस्ट्रेटेड भइरहेको पनि हुन्छन्। ओके, यो थियो एसइएमरसको ब्याकलिङ्क अडिट टुल होइन, जसबाट चाहिँ तपाईँले टक्सिक स्कोरहरू यहीँ देखिन्छ अनि कुन डोमेनमा कति टक्सिक स्कोर छ त्यो सबै हेरेर चाहिँ तपाईँले त्यो डोमेनहरूलाई हटाउन सक्नुहुन्छ। अर्को टुल्स छ मोजको। मोजमा तपाईँले लगइन गर्नु भएर तपाईँले मोजको लिङ्क रिसर्च टुलको स्प्याम स्कोर भन्ने छ, त्यसमा गएर आफ्नो डोमेन हालेर एनालाइज गर्नु भइसकेपछि टोटल लिङ्किङ डोमेन कतिवटा छन्, त्यसमध्ये तपाईँको डोमेन अथोरिटी कति अनि स्प्याम स्कोरको कुराहरू छन् होइन। त्योमध्ये स्प्याम स्कोर हाई हुनु चाहिँ, सो एसइएमरसमा टक्सिक स्कोर छ, यहाँ चाहिँ स्प्याम स्कोर छ, सो काइन्ड अफ सिमिलर है, तर अब हरेकको एल्गोरिदम फरक छ। सो स्प्याम स्कोर जति हाई छ त्यस्तो लिङ्क चाहिँ तपाईँले हटाउँदा राम्रो हुन्छ र धेरैले चाहिँ मोजको स्प्याम स्कोरलाई एकदम प्रायोरिटी दिन्छन्, त्यही भएर मैले मोज पनि सेयर गरेको यसमा। अनि डोमेन अथोरिटी हाई भएकोबाट चाहिँ राख्दा बेटर, डोमेन अथोरिटी लो भएको तर स्प्याम स्कोर हाई भएकोबाट चाहिँ तपाईँले लिङ्कहरू चाहिँ हटाउँदा बेटर हुन्छ। सो यो खोलेर हेर्नुहोस्, त्यसपछि तपाईँको यदि एकदमै टक्सिक छ, तपाईँको लागि रिलेभेन्ट छैन, त्यसले तपाईँको एसइओमा भ्यालुएट गरिरहेको छैन भने त्यो लिङ्कहरू चाहिँ तपाईँ आफूले लगइन गरेर क्रिएट गर्नुभयो भने लगइन गरेर हटाउनुहोस्, अनि होइन भनेदेखि चाहिँ ओनरलाई मेसेज गरेर हटाउन लगाइदिनु पर्ने हुन्छ। अनि विशेष गरी जहिले पनि लिङ्क बिल्डिङ गर्दा तपाईँले जुनसुकै इमेल एड्रेस अथवा पासवर्ड युज गर्नुहुन्छ त्यसलाई सेभ गरेर राख्नु होला, किनभने कुनै पनि बेला हटाउनु पर्ने पनि हुनसक्ने चान्सेसहरू हुन्छ। सो यो भयो मोजको इन्टरफेस। त्यो बाहेक तपाईँको लिङ्क प्रोफाइल तपाईँले सर्च कन्सोलमा पनि हेर्न सक्नुहुन्छ है। सर्च कन्सोलमा तपाईँले प्रोपर्टिजमा गइसकेपछि यहाँनिर लिङ्क्स भन्ने एउटा ट्याब छ, तल छ, त्यही भएर धेरै याद गरिँदैन होला लेगेसी टुल्स एन्ड रिपोर्ट्समा। त्यहाँ तपाईँको एक्सटर्नल लिङ्कहरू के के छन् होइन, तपाईँको टप लिङ्क पेजेसहरू कुन कुन छन्, त्यसपछि इन्टर्नल लिङ्क्सहरू टप लिङ्क पेजेसहरू कुन कुन इन्टर्नल्ली लिङ्क भएको, त्यस टप लिङ्किङ साइट्सहरू कुन कुन छन्, अनि टप लिङ्किङ टेक्स्ट, यो पार्टमा चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ है। अनि यहाँ गएर चाहिँ तपाईँको अब कुनै पनि इरेलेभेन्ट टर्म्सहरू अथवा स्प्याम टर्म्सहरूको लागि चाहिँ तपाईँको लिङ्क आइरहेछ भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँले खोलेर हेर्नुहोस् होइन। अनि त्यसपछि कताबाट आएको छ त्यो पत्ता लगाएर चाहिँ तपाईँले त्यसलाई चाहिँ क्लिनअप गर्न पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ क्लिक गर्ने अप्सन रहने छ, म पनि त्यति धेरै फ्रिक्वेन्टली चलाउँदिनँ, तर यो टप लिङ्किङ टेक्स्टहरू तपाईँले मोजबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हुनुपर्ने हो, त्यसलाई एक्सपोर्ट गरिहेरौँ के डाटा आउँछ। ओके, सो म एकैछिन यहाँ एउटा डाटा हेर्दैछु, त्यसपछि हामीले के के डाटा पाउँछौँ त्यसबाट चाहिँ। ओके, सो म फेरि अब अर्को एप्लिकेसनमा चाहिँ तपाईँको स्क्रिन सेयर गर्छु। जस्ट अ सेकेन्ड, यसलाई हटाएर त्यसको लागि चाहिँ मैले यहाँ एक्सेलमा तपाईँलाई देखाउँछु मोजको रिपोर्टलाई। ओके, मोजको स्प्याम स्कोरमा तपाईँले यसरी देख्न सक्नुहुन्छ। तपाईँको भर्खरै मैले एक्सपोर्ट गरेको त्यसमा चाहिँ तपाईँको एङ्कर टेक्स्टहरू चाहिँ तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ है। अब यहाँबाट चाहिँ तपाईँको लागि इरेलेभेन्ट छ कुनै एङ्करहरू भनेदेखि चाहिँ त्यो चिजहरूलाई तपाईँले हटाउन पनि सक्नुहुन्छ। यहाँ my account भनेर धेरैवटा आइरहेको रहेछ, यता अरू डिफ्रेन्ट पेजबाट एउटा चिज चाहिँ क्लिनअप गर्नुपर्ने छ। ओके, सो यसरी तपाईँले डिफ्रेन्ट ब्याकलिङ्क्सहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ।
ब्याकलिङ्क टुल्सहरूलाई चाहिँ ब्याकलिङ्क अडिटको लागि युज गर्न सक्नुहुन्छ। अनि ब्याकलिङ्क अडिट धेरै टाइम लाग्ने, टाइम कन्ज्युमिङ टास्क पनि हो। अनि सबभन्दा पहिला स्प्यामी लिङ्क्सहरू तपाईँले भेट्नुभयो भनेदेखि चाहिँ फर्स्ट एन्ड फरमोस्ट सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ उनीहरूलाई रिच आउट गरेर त्यो डिलिटै गर्न लगाउने हो कि यो हटाइदिनुहोस् होइन, मेरो लिङ्क तपाईँको साइटबाट मेरो साइटमा लिङ्क आइरहेको छ, त्यो प्लिज हटाइदिनुहोस् भनेर मेसेज गर्ने हो। भएन, अब रिच आउट भएन, एन्सर आएन भनेदेखि चाहिँ त्यसको लागि पनि अर्को उपाय छ। अब त्यसको बारेमा चाहिँ म चर्चा गर्दैछु। त्यो चाहिँ सर्च कन्सोलको डिजाभो भन्ने एउटा टुल छ, गुगल डिजाभो भन्छ अथवा सर्च कन्सोल डिजाभो भन्छ अथवा डिजाभो मात्र भन्छ एसइओ वर्ल्डमा। डिजाभो भनेको के हो, त्यसको बारेमा चाहिँ अब थोरै हामी चर्चा गर्नेछौँ। अब त्यसको लागि फेरि म तपाईँलाई लिएर जाँदैछु एभरनोटतर्फ। ओके, सो डिजाभो भनेको के हो त भन्दाखेरि चाहिँ डिजाभो भनेको चाहिँ एउटा प्रोसेस हो रिक्वेस्टिङ। यहाँनिर Disavow is the process of requesting Google to ignore your toxic backlinks भनेको चाहिँ गुगललाई के भन्यो भने यो चाहिँ योसँग चाहिँ मेरो केही पनि सम्बन्ध छैन, प्लिज त्यसबाट आएको एसइओ भ्यालु चाहिँ मेरो डोमेनमा चाहिँ पास नगर्नु भनेर गुगललाई मेसेज दिने हो। So this is the last milestone भनेको जस्तै हो। भनेको चाहिँ अब केही गरे पनि भएन, अब चाहिँ डिजाभो गर्नु पऱ्यो भन्ने कुरा हो। यदि तपाईँ मेसेज गरेर लिङ्क हटाउन सक्नुहुन्छ भने डिजाभो नगर्नुहोस् है। सो त्यसको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँले सुरुमा चाहिँ जुन लिङ्क अडिट टुल्सहरू युज गर्नुभयो त्यसबाट चाहिँ तपाईँले स्प्यामी अथवा टक्सिक लिङ्क्सहरू चाहिँ लिस्ट बनाउनुपर्छ डोमेनको। अनि त्यसपछि एउटा disavo.txt file एउटा बन्छ त्यसलाई, अनि त्यसलाई चाहिँ तपाईँले अपलोड गर्ने हो है। सो कपी this link, अनि त्यसपछि म यसलाई सर्च कन्सोलमा खोल्छु। Okay, so just a second, let me share that screen again. अहिले चाहिँ एकदम धेरै ब्याक एन्ड फोर्थ भएको छ, म मल्टिपल एप्लिकेसनहरूमा काम गरिरहेको छु। So let's go to here. Okay, so म तपाईँहरूलाई यो लिङ्क पनि राखिदिन्छु। अनि यो लिङ्कले चाहिँ यो चाहिँ अब वेब डाइरेक्ट तपाईँको ड्यासबोर्डबाट एक्सेस गर्न मिल्दैन। तपाईँले यसलाई लिङ्क क्लिक गरेर जानु भइसकेपछि यो डिजाभो लिङ्क्स भन्ने चाहिँ पेज खुल्छ। अनि त्यसपछि तपाईँ जानुहुन्छ, तपाईँको डोमेन सिलेक्ट गर्नुहोस्, त्यसपछि डिजाभो लिङ्कमा जानुहुन्छ। अनि यहाँनिर तपाईँलाई वार्निङ आउँछ, यो चाहिँ एडभान्स फिचर हो, एकदम कसनको साथ काम गर्नु होला भने। यदि तपाईँ चाहिँ कन्फिडेन्ट हुनुहुन्न भनेदेखि चाहिँ नगर्नु होला है। If you there is a consideration number of spam artificial low quality links pointing to your site, if you are confident that the links are causing issue to you. So यहाँनिर एउटा सानो नोटिस दिएको छ, त्यो पढ्नु होला। अनि यहाँ चाहिँ अब डिजाभो लिङ्क पहिल्यै सबमिट गरेको छ, त्यसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ मैले डाउनलोड गरेर त्यसपछि तपाईँले चाहिँ जब तपाईँको एउटा फाइल हुन्छ त्यसलाई चाहिँ तपाईँले डिजाभो फाइल प्रिपेयर गरेपछि त्यसलाई चुज फाइल गरेर अपलोड गरिदिने हो र नयाँ फाइल अपलोड गरेपछि पुरानो फाइल चाहिँ रिप्लेस हुन्छ। त्यसले गर्दा पुरानो लिस्टमा कुनै लिङ्क्सहरू छ जुन तपाईँ स्टिल डिजाभो गर्न चाहनुहुन्छ भने त्यो पनि नयाँ फाइलमा चाहिँ एडजस्ट गरेर इन्क्लुड गरेर चाहिँ तपाईँले डिजाभो चाहिँ अपलोड गर्नुहोला। यसरी गरिसकेपछि चाहिँ तपाईँको डिजाभो हुन्छ है। यसलाई म तपाईँलाई थोरै टेक्स्ट डिजाभो कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई देखाइदिन्छु म फेरि एगेन अर्को स्क्रिन सेयर गरेर है त। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँको फाइल कस्तो हुन्छ त, त्यहाँ फर्मेट कस्तो हुन्छ त्यो बुझ्नु जरुरी छ। त्यसको लागि फर्मेट भनेको चाहिँ तपाईँको okay, so let me share my screen. यो तपाईँले देखिरहनु भएको छ। तपाईँले के गर्ने भने यसरी डोमेन भनेर लेख्ने अनि त्यसपछि डोमेनको लिस्ट राख्ने भनेको HTTP HTTPS राख्नु पऱ्यो भने तपाईँले मेन डोमेन यसरी राखिदिनु भइसकेपछि चाहिँ होइन, अनि तपाईँले एउटा टेक्स्ट फाइल बनाउनुहुन्छ TXT फाइलमा चाहिँ यो चाहिँ CSVमा डाउनलोड भएको छ, यसलाई तपाईँले टेक्स्ट फर्मेटमा सेभ गर्नुहुन्छ। अनि त्यसपछि त्यो टेक्स्ट फाइललाई चाहिँ लेट्स चाहिँ यसलाई म ओके, सो यसलाई चाहिँ तपाईँले TXT फर्मेटमा सेभ गर्नुहोस्, तपाईँको डेस्कटपमा राख्नुहोस् अनि त्यसपछि चाहिँ तपाईँले त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसरी अपलोड गरिसकेपछि जुन डिजाभोको लिङ्क मैले यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, अनि तपाईँको डिजाभो हुन्छ अनि तपाईँको त्यसको टक्सिक स्कोरहरूलाई चाहिँ केही हदसम्म गुगलले इलिमिनेट गर्छ, जसले गर्दा तपाईँको साइटलाई केही हदसम्म हेल्दी हेल्थ मेन्टेन गर्नलाई चाहिँ सहयोग पुग्छ। ओके, ब्याकलिङ्कको बारेमा यति नै मात्र राख्न चाहन्छु। लगभग 20 मिनटको भिडियो भइसकेको छ। ब्याकलिङ्कको बारेमा केही क्वेसन्सहरू छ भने प्लिज कमेन्ट गर्नुहोस् र तपाईँले पनि ब्याकलिङ्कको प्र्याक्टिस गर्नुहोस्, एसइएमरस मोज ट्राई गरेर हेर्नुहोस्, सर्च कन्सोलबाट हेर्नुहोस्, अनि त्यसपछि के कस्तो फिडब्याक हुन्छ, केही क्वेसन्सहरू छ भने मलाई भन्नुहोस्। केही हेल्प पऱ्यो भनेदेखि म पनि छु, अरू साथीहरू पनि हुन्छ, सबैले हेल्प गर्नुहुन्छ। हुन्छ, यति गर्दै हाम्रो यो युनिट पनि सकिसकेको छ र नेक्स्ट युनिटमा हामी कुरा गर्नेछौँ फिचर स्निपेट अथवा रिच स्ट्रक्चर डाटाको बारेमा कुरा गर्नेछौँ, जसले चाहिँ हामी स्किमा कसरी युज गर्छौँ अथवा जेसनएलडी कसरी युज गर्छौँ, अनि त्यसबाट हाम्रो सर्च इन्जिन रिजल्टमा चाहिँ क्लिक थ्रु रेट इम्प्रुभ गर्न अनि हाम्रो सर्च इन्जिन रिजल्टमा हामीलाई अझ साइन गर्न, कम्पिटिटरभन्दा माथि आउन, फिचर स्निपेटमा आउन कसरी हेल्प गर्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। सो कन्टिन्यू गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। हस् त, thank you.